नमस्ते, अनलाइन मिडिया यस्तो टेलिभिजनको विशेष प्रस्तुतिमा आज पनि उपस्थित भइसकेका छौँ। म कार्यक्रम प्रस्तोता केपी कलोनी।
र म सुभाष चन्द्र भट्ट।
यस कार्यक्रममा हामी समाजका प्रतिष्ठित व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ र आज पनि हामी एकजना यस्तो व्यक्तित्वसँग कुराकानी गर्न गइरहेका छौँ जो सफल हुनुहुन्छ, प्रतिष्ठित हुनुहुन्छ र प्रभावशाली हुनुहुन्छ। र आज हामीसँग धनगढी उपमहानगरपालिकाका नगर प्रमुख आदरणीय व्यक्तित्व नृप बहादुर अाेड हुनुहुन्छ। हामी उहाँलाई हार्दिक स्वागत गर्दछौँ। मेयर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु।
र हामी समसामयिक कुरा सँगसँगै यहाँका केही व्यक्तिगत कुराहरू पनि गर्नेछौँ आजको यो विशेष कार्यक्रममा। सुरुमा त हामी अत्यन्तै आभार प्रकट गर्दछौँ, महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भएको छ। लगभग 2 वर्ष पुरा गरिसक्नु भएको छ यहाँले आफ्नो कार्यकाल, र कसरी लिइराख्नु भएको छ आफ्नो कार्यकाललाई? सफल असफल केही कस्ता भेदाभावदानहरू आए?
सर्वप्रथम त म S2 टिभीलाई धन्यवाद दिन चाहन्छु, जो यहाँहरूले मसँग समय लिएर मेरा केही कुराहरू जनताका बिचमा राख्ने मौका दिनुभएकोमा यहाँलाई स्वागतसहित धन्यवाद दिन चाहन्छु।
हजुर, धन्यवाद।
र साथै वास्तवमा अहिलेको स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार तिनवटै सरकार च्यालेन्जिङ अवस्थामा छन्।
हजुर
किनभने 20औं वर्षदेखि द्वन्द्वमा रहेको यो देश एउटा निकास, तिनवटै सरकार बनाउने निकास पाएको छ। अब यसलाई सङ्घीयतालाई व्यवस्थित गरेर लैजानका लागि हामी तिनवटै सरकार एउटै डुङ्गामा छौँ।
हजुर
यो तिनवटै सरकारमध्ये एउटा मात्रै सरकार कमजोर भयो भने सङ्घीयता नै असफल हुन सक्छ कि भन्ने उसमा हामी लागिराखेका छौँ।
हजुर
र अब यसमा धेरै अडचनहरू पनि छ। अब नयाँ प्रक्रिया हो। अब पहिले स्थानीय तह थियो, अब अहिले हामी स्थानीय सरकार बनेका छौँ।
हजुर
पहिले प्रदेश छँदै थिएन, प्रदेश ल्याएका छौँ। सङ्घीय सरकारमा पनि त्यही किसिमको परिस्थिति छ। कानुनी कुराहरू, कानुनी अडचनहरू छन्। हामीले 70 वर्ष अगाडिका कानुनहरूलाई पालना गरेर अगाडि हिँड्नु परिराखेको छ र अहिले अवस्था फरक छ र अनि जनताहरूका इच्छा आकाङ्क्षाहरू धेरै छन्।
हजुर
यो राज्यले 20 वर्षमा केही पनि नगरेका कारणले हामी जिम्मेदार व्यक्तिले गर्नुपर्ने कामहरू पनि धेरै छन्। र ती कामहरू गर्ने क्रममा अब कर्मचारीको अस्तव्यस्तता, त्यसलाई व्यवस्थित गर्न नसकेको अवस्था छ। अब कानुनहरू आवश्यकता अनुसारका कानुनहरू बनाउन सकिराखेका अवस्था छैन। एकल कानुनहरू, साझा साझा अधिकारका कानुनहरू छन्, त्यो बनाउन सकिराखेका छैन। अब यो जनतासँग प्रत्यक्ष सरोकार राख्ने स्वास्थ्यका विषयहरू, कृषिको विषयहरू लगायतका विषयहरूसम्मलाई हेर्न पाइराखेको अवस्था छैन। बाटोघाटोको अवस्था कमजोर छ, पर्यटकीय क्षेत्रमा हेर्न सकिराखेको अवस्था छैन। त्यसैले च्यालेन्जिङ अवस्था छ, तर त्यसका बावजुद पनि हामी निरन्तर रूपमा अगाडि बढिराखेका छौँ भन्ने लाग्छ।
यो कानुनी जटिलता त छँदैछन्, पुराना कानुनलाई अहिले आधार लिएर केही कामहरू गर्नुपर्ने, त्यो सँगसँगै जनताका अपेक्षाहरू थुप्रो छन्। 20 वर्षसम्म देश द्वन्द्वमा गएको थियो र कुनै पनि विकास निर्माणका कार्यहरू हुन सकिरहेका थिएनन्। र अहिले अब यहाँहरू स्थानीय सरकारमा हुनुहुन्छ र स्थानीय सरकारमा भइरहँदाखेरि जनताका अपेक्षाहरू के कसरी अगाडि बढिरहेका छन्, यहाँहरूलाई के लाग्छ, कति जनचाहनाहरू हामीले पुरा गर्न सक्यौँ त?
होइन, अब अहिले हाम्रो कार्यकालमा पुरा गर्न सक्ने सम्भावना त मलाई लाग्दैन, पुरा हामी गर्न सक्छौँ होला जस्तो त मलाई लाग्दैन। तर के भने कम्तीमा पनि मेरो मान्यता हामी अहिले एउटा ट्र्याकमा जान्छौँ भन्ने हो। जस्तै प्लानिङमा जान्छौँ। यो साल यो कार्यकाल भनेको धेरै कुराको प्लानिङ, फ्रेमवर्क बनाएर, यसको मास्टर प्लान बनाएर अब आउने साथीहरूलाई सजिलो हुने खालको किसिमको परिस्थिति चाहिँ हामी सिर्जना गर्छौँ जस्तो लाग्छ।
एउटा फ्रेमवर्क बनाइदिने। हजुर
जस्तै धनगढी उपमहानगरपालिकाको बृहत मार्गचित्र हामी बनाउँदैछौँ। खानेपानीको फरक किसिमको प्लानहरू हामी बनाएर अगाडि बढिराखेका छौँ। स्वास्थ्यका क्षेत्रमा हिजो जो हामी चुनाव जितेर आउँदा स्वास्थ्यको अवस्था जिरो अवस्था थियो, अहिले हामी लगभग लगभग 50% क्रस गरेर अगाडि बढिराखेको अवस्था छ। कृषिमा पनि अहिले हामी कम्तीमा पनि कुन क्षेत्र कृषिका लागि उपयुक्त छ र त्यसमा पनि कुन खेतीका लागि उपयुक्त छ भन्ने पनि हामी अनुसन्धानमा अगाडि बढिराखेको अवस्था छ। जस्तै हिजो खानेपानीको अवस्था धनगढीमा मेन सडकमा, मेन बजारको 2 नम्बरमा मात्रै, यो 4 नम्बरमा मात्रै खानेपानीको अवस्था थियो।
र अहिले हामी आइसकेपछि लगभग हामी 5-7 वटा स्थानहरूमा खानेपानीको तयारी गरेर अगाडि बढिराखेका छौँ। जस्तै शिक्षाको अवस्था, हिजो हामी आउँदा शिक्षाको अवस्था एउटा परिस्थिति थियो भने अहिले कम्तीमा पनि 6-7 वटा विद्यालयहरू इन्ट्रान्स दिन सक्ने, इन्ट्रान्स लिएर विद्यार्थी भर्ना गर्न सक्ने सम्भावनाकोमा हामीले त्यसलाई पुगाएका छौँ। त्यसैले यो फ्रेमिङ चाहिँ हामी बनाउँछौँ, फ्रेमवर्क हामी बनाएर अगाडि बढ्छौँ। अहिले नै सबै गर्ने कुरा छैन। जस्तै अब सङ्घ संस्थाका कुराहरू छन्। हिजो धनगढी उप महानगरपालिकामा कुनै पनि सङ्घ संस्थाहरूको योजनाहरू थिएन।
हजुर।
अहिले लगभग कुनै पनि एनजिओ आइएनजिओहरू धनगढीभन्दा बाहिर छैनन्। सबको जति पनि नेपालमा भएको छ त्यो हामी आइसकेपछि चाहिँ हामीले सबैसँग एमओए गरेर, सम्झौता गरेर साझेदारीमा पिपिपी मोडेलहरूमा र इन्टरनल उहाँहरूले मात्रै पनि धनगढी उप महानगरपालिकालाई सहयोग गरेर अगाडि बढिराख्नु भएको अवस्था छ। र अहिले खानेपानीका बारेमा मात्र एउटा जाइका धनगढीमा आउन बाँकी छ। जाइकासँग पनि 2-3 चरणको कुरा हाम्रो चलिराखेको छ। जाइकासँग खानेपानीको क्षेत्रमा कि प्रत्येक एक घरमा एउटा धारा जडान गर्नुपर्छ अभियानका साथ हामी लागिराखेका छौँ।
जस्तो कि मैले प्रसङ्ग अलिकति परिवर्तन गर्न चाहेँ। अब विश्व बैङ्क लगायतका विभिन्न संस्थाहरूले गरेको एउटा सर्वेक्षण अनुसार उनीहरूले के दाबी गरिरहेछ भने 2030 सम्ममा, अहिले 2019 भयो, 2030 सम्ममा तराईमा खानेपानीको समस्या विकराल भएर आउनेवाला छ, यसप्रति हामी सचेत हुनुपर्छ भनेर उनीहरूले कुरा उठाइरहेका छन्। यो अध्ययन अनुसन्धानले पनि देखाइरहेका छ। यो ठाउँ ठाउँमा आर्टिजनबाट पानी निकाल्ने यो नगरपालिकाबाट अनुमति लिएर गरिएको छ, वडा कार्यालयबाट अनुमति लिएको छ, अथवा यो विषयप्रति हामी संवेदनशील छौँ या छैनौँ, के छ?
होइन, अब यसमा वास्तवमा यहाँले भनेको कुरामा म एकदमै सहमत छु। मेरो धेरैमा त होइन, अहिले 16 नम्बर वाडामा चाहिँ 2-4 वटा त्यस्तो किसिमको अवस्था भएको छ, अन्यमा त होइन। अब अन्यमा त कस्तो भने अब हामीले पनि खानेपानीको धेरै पर्याप्त रूपमा खानेपानीको व्यवस्थापन नभएका कारणले 150देखि 250 फिटको 150देखि 250 फिटको ह्यान्डपम्पहरू चाहिँ हामीले एरिया वाइज चाहिँ हामीले त्यो पानी दिइराखेका छौँ। तर त्यो आर्टिजनका रूपमा होइन, ह्यान्डपम्पका रूपमा चाहिँ हामीले दिएका छौँ। तर यो 16 नम्बरमा चाहिँ 2-4 ठाउँमा त्यो 150 गर्ने बित्तिकै नै आर्टिजन आइहाल्दो रहेछ त्यो एरियामा। त्यो एरियामा प्रब्लम छ र त्यो एरियाको वाडा अध्यक्षज्यूलाई अब चाहिँ कुनै पनि आर्टिजनको परिस्थिति हो भने जति चलेको छ त्यसैलाई प्रयोग गरौँ र योभन्दा बढी चाहिँ थप्ने किसिमको कुरामा चाहिँ नजानुहोस् भन्ने कुरा भएको छ। अन्यत्र वाडामा चाहिँ त्यस्तो आएको छैन। अब खानेपानीहरू चाहिँ अब बोरिङ गरेर 300 भन्दा माथिको बोरिङ गरेर, जस्तै अहिले वार्ड नम्बर 6 मा 2टा बोरिङ गराएको छौँ खानेपानीकै, अनि त्यसपछि गएर वार्ड नम्बर 3 मा चाहिँ 2टा बोरिङ गराएको छौँ, अनि वार्ड नम्बर 1 मा चाहिँ एउटा बोरिङ गरेर अहिले हामी खानेपानी सप्लाई गर्दैछौँ। अब तुरुन्तै 12 नम्बरको जुगेडामा पनि एउटा चाहिँ बोरिङ सुरु हुन्छ, अनि 2 नम्बरमा चाहिँ पानी आइरहेको छैन। यहाँले भनेको कुरा वास्तवमा ठिक हो। जस्तै अहिले त्यो आर्टिजन बोरिङहरू फेरि निरन्तर रूपमा सफल भइरहेको छैन। 6 महिना 1 वर्षभित्रमा अब हामीले कुनै पनि विकल्प नभएपछि हामीले एउटा चाहिँ हस्पिटलमा, बेलीको हस्पिटलमा हामीले आर्टिजन निकाल्न कोसिस गऱ्यौँ, कुनै पनि विकल्प भएन त्यहाँ। 1 वर्षदेखि पानी नै निकाल्न नसक्ने सम्भावना भएपछि पछि गएर निस्क्यो, तर निस्किँदाखेरि 8-9 महिनामै सुक्यो, त्यो पानी आएन। त्यसैले 16 नम्बर बाहेक अन्यत्र क्षेत्रमा चाहिँ छैन त्यस्तो समस्या।
छैन। धन्यवाद। म अलिकति फेरि अर्को प्रसङ्ग लिन चाहन्छु। हाम्रो निर्वाचन भएको लगभग स्थानीय निकायको निर्वाचन भएको 2 वर्षभन्दा बढी भइसक्यो। असार 14 गते हाम्रो 2 वर्ष पुरा भयो र अहिले हामी चाहिँ अब लगभग भदौमा पुगिसकेका छौँ।
25-26 महिना, 25-26 महिना
यहाँले निर्वाचनको समयमा आफ्नो घोषणापत्रमा, आफ्नो प्रतिबद्धता पत्रमा होइन, आफू निर्वाचित भइसकेपछि धनगढी उपमहानगरपालिकामा जुन विकास निर्माणका कुराहरू गर्ने घोषणा गर्नुभएको थियो, त्यो अनुसार चाहिँ जन अपेक्षा अनुसार तपाईँले घोषणा गरे अनुसार चाहिँ विकास निर्माणको कामहरू अगाडि बढ्न सकेको छैन भन्ने जनताहरूले गुनासो गरिराखेका छन्। यो प्रति तपाईँले अघि पनि भन्नुभयो कि कर्मचारी व्यवस्थापनमा समस्या, त्यस्तै गरेर कानुनको समस्याहरू देखाउनु भयो। यो विभिन्न समस्याहरूलाई समस्याकै रूपमा मात्र यहाँहरूले चित्रित गर्नुभएको हो अथवा मैले चाहिँ 1 नम्बरमा यो गर्न सकेको छु, यो पुरा भएको छ, 2 नम्बरमा यो पुरा भएको छ, 3 नम्बरमा यो पुरा भएको छ भनेर भन्न सक्ने त्यस्तो के आधार यहाँसँग छ?
होइन। अब यो एउटा कुरा यहाँहरूले पनि बुझ्नु भएको छ, हामी 2 वर्षकोमा दुईटा बजेटहरू हामीले कार्यान्वयन गऱ्यौँ, हामी तेस्रो बजेटमा जाँदैछौँ। अब यो जादुको छडी त होइन कि 2 वर्षमा धनगढी उपमहानगरपालिकाको सबै समस्याहरू समाधान हुन सक्छ भन्ने कुरा त्यो जादुको छडी चाहिँ होइन। र हामीले कमिटमेन्ट गरेको र हामीले प्रतिबद्धता गरेका कुराहरूमा मैले अघि पनि भने फ्रेमवर्क बनाउने कुरा हो। जस्तै मैले घोषणा गरेको प्लानहरूको, जस्तै खानेपानीको व्यवस्थापन गर्छु भन्दा स्थानीय सरकार, कुनै पनि स्थानीय सरकारमा यहाँहरूले गएर बुझ्दा हुन्छ, हामी आइसकेपछि खानेपानीको स्तर कति बढेको छ र अन्य स्थानीय सरकारहरूको खानेपानीको स्तर कति बढेको छ, त्यो अब मापन गर्ने कुरा हो। कुन कुन स्थानीय सरकार अगाडि बढेको छ भन्ने मापन गर्ने कुरा हो। अब हामी र कर्मचारीको प्रब्लमको कुरा पनि यहाँहरूले पनि राम्ररी बुझ्नु भएको छ, कर्मचारीको परिस्थिति के हो। नेपाल सरकारले अहिले यो देशमा कर्मचारीलाई दुईटा पार्टमा बाँडिदियो, एउटा स्थानीय सरकारको कर्मचारी र एउटा निजामतीको कर्मचारी। दुई पार्टमा कर्मचारी बाँडेपछि तपाईँहरू 1-1.5 घन्टा मात्रै अफिसमा बस्नुहोस्, एउटा कर्मचारी अर्को कर्मचारीसँग बोलिरहेको छैन, किनभने राज्यले यो किसिमको परिस्थिति सिर्जना गरिदियो। एउटालाई चाहिँ कर्मचारी बनाइदियो, एउटालाई चाहिँ यिनीहरू लेबर हो भनेर भनिदियो, होइन?
विभेदकारी नीति।
विभेदकारी नीतिका कारणले हामी 58वटा अन्य स्थानीय सरकारलाई त अलि सजिलो होला, तर हामी 58वटा जो स्थानीय सरकार छ, निजामती कर्मचारी मेरो धनगढी उपमहानगरमा 50 जना आउँछ, स्थानीय कर्मचारी 200 जना छ यहाँ। 50 जना र 200 जनामा 50 जना यहाँको हिरो भयो, हिरो हुने भयो भने 200 जना कर्मचारी यहाँको भिलेन हुने भयो। भने त्यो विभेदकारी नीतिका कारणले पनि एउटा गाह्रो। अनि कानुनी प्रक्रियामा पनि स्थानीय सरकारले धनगढी उपमहानगरपालिकाले बनाउनु पर्ने कानुनहरू सबै कम्प्लिट गरेर हामी त्यो प्रोसेसमा हामी अगाडि बढिरहेका छौँ। अब अहिले प्रदेशले दिनुपर्ने कानुनहरू एउटा पनि कानुनहरू हामीले दिएको छैन स्थानीय सरकारलाई। 7 नम्बर प्रदेशको स्थानीय सरकारलाई प्रदेशले दिनुपर्ने कानुनहरू दिएको छैन भने हामी रोक्यौँ, उसले दिनुपर्ने कानुनहरू रोक्यौँ। अब विकास गर्ने कुरामा पनि हामीले जुन जुन किसिमकोमा छौँ, 100% नभएका ठाउँमा 25% मात्रै विकास भयो भने पनि त्यो विकास भएको त होइन। तर हामी के भने फ्रेमवर्कमा हिँडिरहेका छौँ।
भनेपछि अहिलेसम्म हाम्रो फ्रेमवर्क मात्र बनाउने काम
फ्रेमवर्कसहित कामहरू जस्तै हिजोको कन्डिसनमा धनगढी उपमहानगरपालिकामा एउटा पनि आइएनजिओ थिएन। अहिले नेपालमा भएको सबै आइएनजिओहरूले हामीसँग साझेदारी गर्दैछ, तर त्यो किसिमको लेभलको साझेदारी अन्य स्थानीय सरकारहरूसँग उहाँले गर्न सकिरहेको अवस्था छैन। हामी त्यो पार्टलाई अगाडि बढाएका छौँ। खानेपानीको जस्तै हिजो मैले अघि पनि भने, हिजो खानेपानी 4 नम्बरमा र यो 5 नम्बरको यो 1 नम्बरकोमा एउटा ट्याङ्की मात्रै धनगढीमा थियो। हामी चुनाव जितेर आइसकेपछि अहिले तपाईँहरू हेर्नुहोस्, फाप्लामा ट्याङ्की बनिरहेको छ, त्यसपछि गएर वार्ड नम्बर 6 को मट्यारीमा ट्याङ्की बनिराखेको छ, वार्ड नम्बर 1 को सरस्वती, वार्ड नम्बर 1 को त्रिवेणी चोक एरियामा ट्याङ्की बनिराखेको छ, वार्ड नम्बर 12 कोमा ट्याङ्की बनिराखेको छ। अनि 16वटा वाडामा चाहिँ खानेपानी सञ्चालन गर्ने तयारीमा हामी लागेका छौँ भने हामीसँग 3वटा वाडा बाँकी रह्यो, त्यो अवस्था हो।
हजुर, भनेपछि
त्यसैले हामी मतलब त्यो दौडमा छौँ। जस्तै माटो परीक्षण गरेर जाने कुरामा हामीले लगभग अहिले 7वटा वाडामा माटो परीक्षण गरिसकेका छौँ। किनभने त्यो धेरै छिटो बन्दैन रहेछ त्यो, त्यसलाई किनभने त्यसलाई पनि समय प्रक्रियागत एक वर्षमा चाहिँ 4-5वटा वाडा बाहेक अगाडि बढाउनै सकिँदैन रहेछ चाहेर पनि, किनभने त्यसको सामानहरू मेटेरियलहरू गर्दा त्यो ट्रान्सपोर्टेसन मात्रै 1.5-2 लाख रुपियाँ लाग्ने साधनहरू ल्याउनु पर्दो रहेछ। भने यसको प्रक्रियाहरू छन्, प्रक्रियागतका कुराहरू छन्, अब राज्यको नीतिका कुराहरू छन्। यहाँहरूलाई थाहा छ कि मैले अघि पनि भने स्थानीय सरकार कुन मोडेलमा चल्नुपर्ने छ त्यो स्थानीय सरकारलाई जानकारी छैन।
भनेपछि सङ्घीयताको कार्यान्वयन भइसकेपछि हामीसँग अहिले केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकार छ, तर घोषणामा मात्रै त्यो फ्रेमवर्क बनेको छ, व्यवहारमा चाहिँ हामी केन्द्र सरकारमै निर्भर रहनु परेको अवस्था हो त। त्यसो भए
नै वास्तवमै यो परिस्थिति के हो भने प्रदेश सरकार, सङ्घीय सरकार, स्थानीय सरकार, यो तिनवटै सरकारमा स्थानीय सरकार चाहिँ पूर्ण रूपमा सङ्घीय सरकारसँग निर्भर छ। तर प्रदेश सरकारलाई चाहिँ स्थानीय सरकारले कोअपरेट गरेको छ। फेरि प्रदेश सरकारले कोअपरेट गर्न सकिरहेको छैन, किनभने स्थानीय सरकारले चाहिँ कोअपरेट गरेको छ। र अर्को कुरा के हो भने हामी तिनटै सरकारले बुझिराखेका चाहिँ छैनौँ।
भनेपछि अहिलेसम्मको परिस्थिति हेर्दाखेरि सङ्घीयता असफलतातिर गइरहेको छ भन्न खोज्नुभयो।
असफलतातिर गइराखेको छ त मैले भन्न खोजेको होइन, किनभने सङ्घीयतै ल्याउनका लागि हामीले 20औं वर्ष आन्दोलन गरेका हो। असफलताकै प्रक्रियामा जान खोजिराखेका भन्न खोजेको त होइन, तर के भने सङ्घीयता असल असफल बनाउनमा हामी नै लागिराखेका हो कि सङ्घीयताको मर्म हामीले नबुझ्या हो कि? जस्तै के भने स्थानीय सरकारले गर्नुपर्ने काम स्थानीय सरकारले गर्नु पर्यो। म जहिले पनि तिनवटै सरकार सँगै हुँदा एउटै मञ्चमा मैले के बोलेको छु भने सङ्घीय सरकारलाई पनि अधिकार चाहियो, प्रदेश सरकारलाई पनि अधिकार चाहियो, स्थानीय सरकारलाई पनि अधिकार चाहियो। तर मेरो भनाइमा के हो भने हामी तिनटै सरकारमा कहिलेसम्म बस्ने हो? म स्थानीय सरकारमा जिन्दगीभरि मै बस्ने हो, अनि प्रदेश सरकारमा बसेका जतिहरू जिन्दगीभरि प्रदेश सरकारमै बस्ने हुन्, सङ्घीय सरकारमा बसेका मान्छेहरू जिन्दगीभरि सङ्घीय सरकारमा बसेका हुन्? होइन। यो तिनटै विषयलाई हामी छोडौँ। समृद्धि र विकासका लागि तिनटै सरकारको क्लियर कुरा छ, संविधानमा कुरा छ, त्यो संविधान त हामी तिनटै सरकार चलाउँ। जस्तै अहिले तपाईँको हो, अहिले हामीले सिंहदरबारको अधिकार जनताका बिचमा पुगाएको छु भनेका छौँ, अनि सबै अधिकार लगेर ध्यान केन्द्र र ज्ञान केन्द्रमा राखेका छौँ। 25,000 रुपियाँको कृषिले अहिले धनगढी उपमहानगरपालिकाको र कैलाली जिल्लाको कृषिमा काम गर्नुपर्ने किसानहरूले 25,000को पनि केही काम गर्नुपर्ने छ भने उहाँले कहाँ जानुपर्छ भने कञ्चनपुर जानु परिरहेको छ, होइन? जस्तै स्वास्थ्यको क्षेत्रमा, स्वास्थ्यका क्षेत्रमा ज्ञान केन्द्र ध्यान केन्द्र, कृषिका क्षेत्रमा ध्यान केन्द्र ज्ञान केन्द्र, अनि तपाईँको शिक्षाका क्षेत्रमा ध्यान केन्द्र ज्ञान केन्द्र समन्वय समिति बनाएर यो अर्काको अधिकार अहिले एउटाले खोज्ने, अर्काको अधिकार एउटाले खोज्नु पर्ने, त्यो आवश्यकताको विषय होइन। अहिले के भने कृषि शाखा स्थानीय सरकारमा छ, स्वास्थ्य शाखा स्थानीय सरकारमा छ, शिक्षा शाखा स्थानीय सरकारमा छ भने अरू किन चाहियो? प्रदेश छँदैछ, अनुगमन गरोस् उसले। स्थानीय सरकारको 88वटा स्थानीय सरकारमा उहाँहरूको शाखा छ, केन्द्रीय सङ्घीय सरकार छ। यो दुईटा सरकारले नीति बनाउने, कानुन बनाउने, अनुगमन गर्ने हो नि। 20,000, 25,000, 50,000को योजनाहरू बनाएर दुईटै सरकार हिँडेका छन्। ए बाबा, डाइरेक्ट कम्प्लिमेन्ट गर्ने त हामी छँदैछौँ नि। वडा अध्यक्ष छ, वडा सदस्यहरू छ, कृषि शाखा छ, स्वास्थ्य शाखा छ, खानेपानी शाखा छ, सबै शाखा त स्थानीयमा छ नि। किन बमन्डर गरिराख्ने, किन बवाल मचाइराख्ने? जस्तै अहिले मेरोमा धनगढी उपमहानगरपालिकामा 5-7 वटा मन्दिरहरू चाहिँ प्रदेश सरकारले पठायो, तर त्यो प्रदेश सरकारले पठायो, प्रदेश सरकार यहाँ छ, उनीहरूले पेमेन्ट लिन जानुपर्ने डोटी भयो। ल आफै भन्नुहोस् त, प्रक्रियागत जटिलता जो हामी बनाउँदैछौँ त्यो जटिलताका कारणले पनि हामी जसरी चल्नु पर्ने हो त्यसरी चल्न सकिरहेका छैनौँ।
प्रक्रियागत जटिलता।
त्यसैले गर्दा यी धेरै कुराहरू छन्।
यहाँ चाहिँ धनगढी उपमहानगरपालिकाको प्रमुख मेयर भएको नाताले मैले अर्को कुरा जोड्न चाहेँ, जस्तो कि धनगढी उपमहानगरपालिकामा यो अव्यवस्थित रूपको सहरीकरण चाहिँ बढ्दै गइरहेछ, यहाँहरूले पनि देख्नु भएको छ होइन? जथाभावी चाहिँ जग्गाहरू प्लटिङ गर्ने, खेतीयोग्य जग्गालाई पनि भित्रभित्र बाटो खोलेर प्लटिङ गर्ने कामहरू चाहिँ निरन्तरता पाएछ। यसलाई रोक्नको लागि के योजना बनाउनु भएको छ? धनगढी नगरपालिकालाई एउटा सुन्दर सहरको रूपमा विकास गर्ने यहाँको योजना के छ?
होइन, अब यसमा चाहिँ त अहिले हामी अब प्लानहरू लगभग हाम्रो 1-1.5-2 महिनाभित्रमा हाम्रो प्लानहरू पनि आउँदैछ। यो प्लानहरू किनभने प्लान नआएर पनि गर्न सकिँदैन। अब यी सबै गर्नका लागि साझा कानुन आवश्यक छ। मैले त्यो कानुन मात्र ल्याउँदा त्यो कानुन मेरो अधिकारभित्र नपर्ने अधिकारभित्रहरू हुन्छ। उसको प्रदेश, सङ्घीय सरकार र स्थानीय सरकार तिनवटैकै साझा कानुनहरू छन्। अब ती कानुनहरूको अडचनका कारणले अब अहिले मैले ल रोकिदिने भनेर मैले गर्ने बित्तिकै त नगरपालिका सबै उडाइदिन सक्छन्, किनभने त्यो एउटा गिरोहबाट चलिरहेको कुरा हो। अब त्यो गर्दाखेरि के भने तिनटै सरकारले बनेका कानुनहरूलाई फलो गरेर अगाडि बढ्ने हो भने त्यो सम्भावना छ। जस्तै अब अहिले हामीले ल्याएका कुराहरू कडा गरेर जस्तै कुन परिस्थिति र कुन अवस्थामा आएको छ, मापदण्ड अनुसार त्यो बनेको छ कि छैन, मापदण्ड अनुसार बनेको जस्तै हिजो पनि राज्यले कित्ताकाटै नगर्नुपर्ने भन्नेमा दुनियाँभरिको बमन्डर गरेर कित्ताकाट गरेर चलायो। त्यो त के भने हामी कानुनी प्रक्रियामा सङ्घीय सरकारले त्यो कानुन ल्याएर आउँछ भने त्यसको फलोअप गर्ने निकाय हो हामी, त्यो निकाय हामी हो, त्यो हामी गर्छौँ। यसमा हामी सिरियस पनि छौँ र अप्ठ्यारो पनि पारिराखेको छौँ त्यो काम गर्नेवालालाई कि त्यो भइराखेकै छ भने पनि प्लानिङ रूपमा भएको छ कि छैन, व्यवस्थित गरेर राखेको छ कि छैन। अब अहिले हामी लाइसेन्सको प्रक्रियामा हामी जाँदैछौँ। यो बेला अब भदौ असोजदेखि हामी लाइसेन्सको प्रक्रियामा जान्छौँ र त्यसको प्लानिङको प्रक्रियामा जान्छौँ र त्यसपछि गएर उसले बाटोघाटो र यसमा के भने म दुईटै पक्षलाई अनुरोध गर्न चाहन्छु, त्यो व्यवसाय गर्ने पक्षलाई पनि र त्यो जमिन खरिद गर्ने पक्षलाई पनि, किनभने त्यो कर्तव्य जमिन बेच्नेको हो र त्यो कर्तव्य जमिन किन्नेको हो। जमिन किन्नेले नगरपालिकामा आएर मेरो त्यो बाटो चाहिँ पिच बनाइदिनुपर्छ, त्यो पिच बनाउने, त्यहाँको खानेपानीको व्यवस्थापन गर्ने, त्यहाँको विद्युतको व्यवस्थापन गर्ने जिम्मेदारी त्यो जमिन बेच्ने मान्छेको हो। तर के भने यो दुइटै पक्षको बदमासी भइरहेछ। यसमा म के भने बेच्नेको मात्र बदमासी होइन, यसमा किन्नेको पनि बदमासी हो। उहाँहरू 3 लाख रुपियाँमा किन्नुहुन्छ, 10 लाखमा बेच्नुहुन्छ, तर त्यो 10 लाख भित्रकोमा एकजना मान्छेलाई 1 लाख रुपियाँ खर्च गरे त त्यो व्यवस्थित भइहाल्यो त। यहाँ त के भने सबै कुरा राज्यले गर्नुपर्ने, सबै कुरा राज्यले गर्नुपर्ने नेपालमा मात्रै हो, फेरि यो अन्यत्र देशमा छैन यस्तो। अन्यत्र देशमा अधिकतर प्राइभेट सेक्टरले व्यवस्थापन गरिदिन्छ। जस्तै 1 बिघा जमिनको प्लटिङ गर्नेले त्यहाँ खानेपानीको व्यवस्था गर्ने, त्यहाँ बत्तीको व्यवस्थापन गर्ने, त्यहाँ बाटोको व्यवस्थापन गर्ने, त्यहाँ ढलको व्यवस्थापन गर्ने, त्यो जमिन खरिद गरेर बेच्ने मान्छेको हो नि। तर के भने त्यो सबै व्यवस्थापन राज्यलाई गर्ने जिम्मा लगाउने कुराहरू छ। त्यसैले यसलाई व्यवस्थित गरेर लैजानुपर्छ भन्ने मान्यता हो।
मेयर साहब, हामीले राजनीतिक गतिविधिको बारेमा त यथेष्ट मात्रामा चर्चा परिचर्चा गऱ्यौँ र धनगढी उपमहानगरपालिका यहाँको नेतृत्व पाइसके पछाडि सफल रूपबाट आफ्ना योजनाहरू अगाडि बढाइरहेको छ र आगामी दिनमा पनि योजनाहरू थप सबल रूपबाट बढ्नेछन्, यो हाम्रो शुभकामना हो। र हामी अब राजनीतिको अलावा अलिकति यहाँको व्यक्तिगत जीवनका कुराहरू गर्छौँ। यहाँको व्यक्तिगत जीवनका कुराहरू सुनिसके पछाडि हाम्रा दर्शक श्रोताहरू प्रेरित हुन सक्नुहुन्छ, उहाँहरूले प्रेरणा पाउन सक्नुहुन्छ। र राजनीतिको अलावा यहाँको रुचिको क्षेत्र के हो?
यहाँ म अहिलेको परिस्थिति त राजनीतिक बाहेक अर्को रुचि नै बाँकी रहेन, किनभने बिहान 5:30-6 बजेदेखि दिनचर्या सुरु हुन्छ, राजनीतिकैसँग भेटघाटबाट सुरु हुँदै कामहरूमा अगाडि बढ्छ र साँझ 9, 10, 11 बज्छ।
हजुर
र पहिले बाल्यकालमा र पढ्दाखेरि मेरो खास रुचि भनेको खेलकुदतिर पनि रुचि थियो र यो समाजमा केही चेन्ज हुनुपर्छ, चेन्ज गरिनुपर्छ भन्ने मेरो मान्यता थियो।
हजुर हजुर
र के भने अब अधिकतर मैले पहिले बीपी बाबुका किताबहरू अध्ययनहरू गरेँ, उहाँको जीवनीहरू, उहाँसँग आबद्धता, त्यसपछि गएर नेपाली कङ्ग्रेसका अधिकतर लिडरहरू, मैले अन्तर्राष्ट्रिय लिडरहरूको भन्दा पनि नेपालकै लिडरहरूको बारेमा, किनभने नेपालको लिडरहरूको बारेमा नेपालकै बारेमा उहाँहरूको जीवनीसँग आधारित कुराहरू र आवश्यकताका विषयहरू भएका कारणले त्यसैलाई नै मध्यनजर राखेर अगाडि बढ्दै जाँदा कमजोर भएको र पिछडित क्षेत्रहरूलाई केही अगाडि ल्याउन सकिन्छ कि भन्ने सोचका साथ अगाडि बढेर यहाँसम्म पुगिराखेँ।
हजुर हजुर। यहाँको रुचि खेलकुदमा थियो भन्नुभएको छ, कुन खेलमा यहाँको बढी रुचि थियो?
म फुटबल खेल्न त मैले सबै खेलेँ, तर फुटबलको रूपमा चाहिँ म राष्ट्रिय खेलाडी यहाँको प्रदेश नम्बर 7 बाट म छनौट भएर दुईचोटि मैले राष्ट्रिय फुटबल पनि खेलेँ र निरन्तरता मेरो फुटबलमै थियो।
हजुर हजुर हजुर
र भलिबल पनि ब्याडमिन्टन पनि खेल्थेँ, तर खास निरन्तरता र मैले खास त्यति बेला बाल्यकालमा चाहिँ एउटा पेसाको जस्तै रूपमा मैले खेलकुदलाई पनि फुटबललाई नै अगाडि लिएको थिएँ र त्यसमा म सफल पनि भएको थिएँ।
हजुर हजुर। फुटबल राष्ट्रिय खेलाडीको रूपमा परिचित भइसक्नु भएको थियो र पनि फुटबललाई छोडेर राजनीतितर्फ आउनुभयो, किन? फुटबलले जिन्दगी या जीवनयापन गर्न सकिँदैन भन्ने लागेर आउनुभएको हो या फरक रुचि पलाएर राजनीतिमा?
होइन, अब खेलकुद भनेको एउटा एजमा हुने कुरा हो। त्यो एउटा एजमा भइसकेपछि अब त्यति बेलाको परिस्थिति फरक पनि थियो। जस्तै अब हामी डेमोक्रेट भएका कारणले जस्तै म 8 क्लासदेखि नै नेवी सङ्घसँग आबद्ध भएर हिँडिराखेको र हामी यहाँ युथ स्पोर्ट्स क्लब भन्ने छ धनगढीमा, अहिले पनि त्यो चलिराखेको छ, तर जसरी पहिले चलिराखेको थियो त्यसरी अहिले हामीले त्यसलाई चाहिँ व्यवस्थित र चलाउन सकिराखेका छैनौँ।
हजुर हजुर
तर केही न केही वार्षिक रूपमा एक दुईवटा कार्यक्रमहरू हामी गरिराखेका छौँ। तर युथ स्पोर्ट्स क्लबबाट खेल्ने खेलाडी त्यति बेला पञ्चायत राजाको शासन सत्ता थियो।
हजुर
राजाको शासन सत्ता हुँदा 46-48 सालसम्म चाहिँ लुकेर खेल्नुपर्ने परिस्थिति थियो हामीलाई।
हजुर
खेल्न त हामी खेल्थ्यौँ, तर के भने लुकेर खेल्नुपर्ने। त्यति बेला राजाहरूले युथ क्लबमा खेलेको खेलाडी छ भने जस्तै म लगायतको 4-5 जना साथीहरू, जस्तै मेरो प्रकाश विष्ट, तेजेन्द्र थापा, म, ईश्वर चौधरी लगायतको हामी 4-5 जना केटाहरू जहिले पनि छनौटमा पर्ने।
हजुर
46 सालभन्दा अगाडि, मैले 46 पछि त मैले त्यो सन्यासै लिएँ, मिडियाबाटै मैले सन्यास लिएँ। 46 पछि म पुरै एकलौटी रूपमा राजनीतिकमा आइहालेँ 46को आन्दोलनपछि।
हजुर
र त्यो बेलासम्म हामी 4-5 पटक छनौट भयौँ।
हजुर
चाहिँ अब शरदचन्द्र शाहको नेतृत्वमा खेलकुदमा सदस्य सचिव हुनुहुन्थ्यो। अनि हामीले यहाँबाट 5 जनाको चाहिँ 4-5 जनाको नाम मैले अहिले पनि भने, मेरो प्रकाश विष्ट, त्यसपछि गएर तेन्द्र थापा, राजु गिरी लगायतको हामी साथीहरूको नाम छनौट भएर गएपछि अनि यिनीहरू कुन क्लबबाट खेल्छन् भनेर शरदचन्द्र शाहको टेबलमा चाहिँ त्यो कागज पुगेपछि यो युथ स्पोर्ट्स क्लब, यो युथ स्पोर्ट्स क्लब, यो युथ स्पोर्ट्स भने स्वाट रातो कलमले काटेर हामी कहिले पनि छनौटमा नपर्ने भने बच्चादेखि नै सङ्घर्षमय जिन्दगी हामीले गुजार्यौँ होइन।
हजुर। हजुर।
अब 46 सालपछिको आन्दोलनपछि अनि पुरै एकलौटी रूपमै अनि राजनीतिकतिर लागेर अनि त्यसपछि गएर राजनीतिकलाई नै सबै कुरा, घर पनि, पेसा पनि, काम पनि, जागिर पनि सबै राजनीतिकलाई मानेर र त्यसमा अनि समाज सुधारक रूपमा चाहिँ लागियो।
राजनीतिमा। हजुर। हजुर। अनि सङ्घर्ष गरेर आउनु भएको छ र सङ्घर्ष गर्ने मान्छेलाई दुःखका कथाहरू थाहा हुन्छन् र सङ्घर्षसँग जोडिएको दुःख र सफलता प्राप्त गरिसके पछाडिको सुख, यो बिचमा के कस्तो फरक हुँदो रहेछ?
होइन, अब यसमा दुईवटा कुरा हो। हिजो सङ्घर्ष गर्ने बेलासम्म त यो उद्देश्य पाउनुपर्छ भनेर सङ्घर्ष गरिन्थ्यो।
गरिन्थ्यो।
अब पाइसकेपछि जुन आफ्नो किसिमको सोच, जुन आफ्नो किसिमको धारणालाई अगाडि बढाउने कुरामा अगाडि बढ्न सकिएन भने चाहिँ झन् पश्चाताप पनि हुने परिस्थिति हुँदो रहेछ। जस्तै अब अहिले धेरै कुराहरू गर्न सक्ने ठाउँमा त पुगिया छ, तर गर्न सक्ने ठाउँमा पुगिएको छ, तर के भने वातावरणले त्यो गर्न दिइराखेको अवस्था छैन।
हजुर। दिइरहेछ
जस्तै यहाँको के भने यहाँको जनताले पाउनुपर्ने सुविधाहरू सबै पाउनुपर्छ भन्ने सोच त छ, तर त्यो सोचका साथै के भयो भने आफ्नो कोही पनि भएन, त्यसलाई इम्प्लिमेन्ट गर्नका लागि ठ्याक्कै किसिमको वातावरण मिलेन।
छ, त्यसलाई इम्प्लिमेन्ट गर्न ठ्याक्कै किसिमको वातावरण भएन।
किनभने प्रदेश आफ्नै किसिमको तरिकाको भयो, सङ्घीय सरकार आफ्नै किसिमको तरिकाको भयो, र मैले पाउनुपर्ने भनेको पाउनुपर्ने कोटा बाहेक 1% का लागि पनि मैले सोच्नुपर्ने भयो, किनभने आशै गर्न नसक्ने अवस्था भयो।
हजुर।
कसलाई भन्ने होइन? माननीय सांसद, अब सामान्य माननीय सांसदजी नारद मुनिजी र मेरो बिचमा सहकार्यता भइरहेछ, त्यो मात्रै एउटा सन्तुष्टिको विषय छ।
हजुर।
नत्र भने त के भने मेरा आवश्यकताका विषयहरू परिपूर्ति गर्नको लागि मेरो ठाउँै भएन। प्रदेशसँग कुरा गर्ने हो, प्रदेश आफ्नो किसिमको स्टाइलमा छ। अब सङ्घीय सरकारसँग गर्ने हो भने कोसँग गर्ने?
हजुर।
अब मेरो दुइटै सरकार मेरो आफ्नो भएको भए, प्रदेश सरकार पनि मेरो फेभरको भएको भए, सङ्घीय सरकार पनि मेरो फेभरको भएको भए, वास्तवमै म धनगढी उपमहानगरपालिकालाई मैले के चाहेको थिएँ र म के बनाउन चाहन्छु भन्ने कुरामा क्लियर गर्न सकिन्थ्यो।
हजुर।
त्यो परिस्थितिहरू
आफूले गर्न चाहे पनि सपोर्ट पाइएन भने त्यसलाई राम्रोसँग कार्यान्वयन गर्न सकिएन।
छैन, कोही पनि छैन, त्यो किसिमको परिस्थिति छैन। अब त्यही पनि पटक पटक प्रदेशसँग समन्वय गरिरहेको छु, सहयोगको चाहिँ लबिङ गरिरहेको छु कि यो क्षेत्रमा यो क्षेत्रमा तपाईँहरू गरिदिनुहोस् सहयोग भनेर प्रदेश सरकारसँग पनि गरिरहेको छु र सङ्घीय सरकारसँग पनि माननीय सांसदजीसँग बसेर ल माननीयज्यू अब के गर्न सकिन्छ, तपाईँको पनि क्षेत्र हो, मेरो पनि क्षेत्र हो, हामी दुइटै सहकार्य र साझेदारी गरेर जाउँ भन्ने किसिमको कुरामा अगाडि बढिरहेको अवस्था छ।
हजुर। हजुर। मेयर साहब, लगभग लगभग हामी कार्यक्रमको अन्त अन्ततिर पुगिरहेका छौँ र यहाँ आफैमा एकजना सफल र प्रभावशाली व्यक्तित्व हुनुहुन्छ। धेरै युवाहरू आफ्नो भविष्यको खोजीमा दौडिराख्नु भएको छ, सफलता प्राप्त गर्न चाहिराख्नु भएको छ। सफल हुनको लागि र प्रभाव जमाइराख्नको लागि के गर्नु पर्दो रहेछ? केले गर्दाखेरि सफल हुन सकिन्छ?
होइन, पहिलो कुरा त म युवा साथीहरूलाई, युवा भाइहरूलाई अनुरोध के गर्न चाहन्छु भने, जस्तै अब अहिले हामी सबैको नजर विदेश देखिरहेछौँ,
हजुर।
तर विदेशमा यहाँहरूले थाहा छ दिनको 5 देखि 15वटा जति डब्बाहरू प्याक भएर आउँछ र 18 घन्टा जुन विदेशमा गर्नुहुन्छ, कसैको मोटरसाइकलमा पेट्रोल हालिदिनुहुन्छ, कसैका बाख्रा चराउनुहुन्छ, कसैका भैँसी चराउनुहुन्छ, कसैको गाई चराउनुहुन्छ, त्यही काम यहाँ गर्नुहोस् न।
हजुर।
तपाईँ 18 घन्टा गर्ने त्यो काम तपाईँ यहाँ 8 घन्टा मात्रै गर्दा त्यो किसिमको तपाईँ सन्तुष्टि पाउन सक्नुहुन्छ। तपाईँले कमाएको, तपाईँ त विदेशमा गएर 60,000 कमाउनुहुन्छ, 30,000 खर्च हुन्छ, 30,000 बच्छ भने त्यो 30,000 मात्रै यहाँ कमाउँदा तपाईँ आफ्नो परिवारसँग, आफ्नो दाइभाइसँग, आफ्नो समाजसँग, आफ्नो गाउँसँग, आफ्नो आमा बुवासँग, आफ्नो परिवार बच्चाहरूसँग बस्न सक्नुहुन्छ, आफ्नो समाजमा आफ्नो किसिमको तरिकाले गर्न सक्नुहुन्छ। यहाँ प्रशस्त धेरै युवाहरू छन्, यहाँ उद्यमशील युवाहरू, सफल भएर बसेको युवाहरू धनगढीमा पनि छन्, नेपालमा पनि छन्। त्यसैले के भने आफ्नो क्षेत्रमा बस्नुहोस्, त्यहाँ सङ्घर्ष गर्नुहोस्। जस्तै के भने हामी सामान्य पढेका मान्छेले हामी धेरै विश्व विदेशमा डक्टरहरू सडकमा छ, PhD गरेको मान्छेहरू सडकमा छ, अनि हामी नेपालमा चाहिँ ब्याचलर गर्ने बित्तिकै धेरै पढिसक्यौँ, मास्टर्स गर्ने बित्तिकै धेरै पढिसक्यौँ भन्ने किसिमको सोच बनाएर हामी हिँडिराखेका छौँ। त्यो नगरौँ, किनभने इच्छा शक्ति हुन आवश्यक छ। अस्ति मैले एउटा सानो उदाहरण यहाँलाई दिन चाहन्छु। एउटा 5 जनाको परिवार एकल महिलाले 11 धुर जमिनमा राम्रो शिक्षा बच्चालाई दिन सक्नुभएको छ, उहाँले साँझ बिहान खाना लाउन सक्नुभएको छ। त्यसैले गर्दा मेरो उहाँहरूसँग अनुरोध के हो भने इच्छा शक्ति राखौँ आफ्नै क्षेत्रमा। राम्रो मान्छेहरू विदेश पलायन भएका छन्, तर अर्काको पेट्रोल हालिराखेका छ, गोल्ड मेडलिस्ट युवाहरू, अनि त्यो त के अर्थ भएन नि।
हजुर, त्यो काम यहीँ गर्ने हो भने देश समृद्धितिर जान सक्छ।
यहीँ गर्नुहोस्, देश समृद्धितिर जान्छ, आफ्नो किसिमको यहीँ गर्नुहोस्, मजाले यहीँ गर्नुहोस्। यहाँ अहिले गाई पालन गर्नुहोस्, भैँसी पालन गर्नुहोस्, कृषि खेती गर्नुहोस्। धनगढी महानगरपालिकाले पनि त्यो लाइनमा गर्ने सब्सिडी दिन्छौँ, बैङ्क ऋणको व्यवस्था गर्छौँ। अहिले हामीले 5 देखि 8% ऋणको बैङ्कसँगको सहकार्यमा बैङ्कको ऋणको व्यवस्था गरेर बसेका छौँ। हामी आफू तनावमा बसेर आफ्नो परिवार बालबच्चाहरूलाई तनावमा राखेर विदेश जाने कुराहरूलाई चाहिँ हामीले रोक्नुपर्छ,
सङ्घर्ष गर्न सकिएन भने अस्तित्वलाई राख्न सकिँदैन।
सकिँदैन।
महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद। र अन्तमा जाँदा जाँदै के सन्देश दिन चाहनुहुन्छ?
एकदम यहाँलाई पनि धन्यवाद छ, हृदयदेखि धन्यवाद छ मेरो कुराहरू जनताका बिचमा पुगाइदिनु भएकोमा। र म अहिले अब सम्पूर्ण रूपमा जुन किसिमको इच्छा र आकाङ्क्षा छ त्यो स्वाभाविक हो, त्यसमा हामी पनि लाग्ने कोसिसमा लागिराखेका छौँ। तर धेरै कुराहरूको अडचनहरू, धेरै कुराहरूको दबाबहरू, मैले अस्ति मात्रै पनि भनेको थिएँ, एउटा नेपालको चाहिँ टप सम्बन्धीको एउटा चिफ आउनुभएको थियो कानुन सम्बन्धीको।
हजुर
मैले उहाँका बिचमा भनेको थिएँ, मलाई पनि त्यहाँ गेस्टका रूपमा र वक्ताका रूपमा बोलाएको थियो। मैले उहाँलाई भनेको थिएँ, तपाईँ 70 वर्षको कानुन 70 वर्षदेखि त्यही कानुनलाई टेक्दै अहिलेसम्म यहाँ पुगिराख्नु भएको छ। विश्व कहाँ पुगिसकेको छ अहिले विश्वमा? अहिले मैले एक मिनटमा विश्वको गतिविधि के भइराखेको छ भन्ने कुरा मैले बुझ्न पाउने अवस्थामा पुगिसकेको बेला तपाईँ 70 वर्ष अगाडिको फाइल राखेर बनाउने कानुनका बारेमा कुरा गर्दै हुनुहुन्छ। त्यो नगरौँ। अब आवश्यकता के हो? अहिले पुल, एउटा पुल टुट्छ, एउटा पुल टुट्दा मलाई त्यो पुल बनाउन 1 वर्ष लाग्छ, त्यो पुलको संरचना बन्न 5 वर्ष लाग्छ, त्यो पुल 6 वर्षमा प्रयोगमा आउँछ। तर के भने स्पोर्टमै निर्णय गर्ने किसिमका कुराहरूलाई पनि अगाडि बढ्नुहोस्। त्यसैले यसलाई परिवर्तन गरौँ, यसलाई चेन्ज गरौँ, यसलाई व्यवस्थित गरेर लैजाउँ। र यसमा सहकारिताका रूपमा, किनभने एकदमै आन्दोलनको जो हाम्रो एउटा संस्कार के बनिसकेको छ भने हामी आन्दोलनमै जाने।
हजुर,
जस्तै मलाई फोन आउँछ, तपाईँ यो गर्ने भए गर्नुहोस् न त ताला लगाइदिन्छु, विरोधका लागि विरोध ताला लगाइदिन्छु भन्छ।
विरोधका लागि विरोध।
मैले भने तपाईँ ताला लाउनुहोस्, ताला लगाउने समस्याको समाधान हो भने ताला लाउनुहोस्। तर के भने धनगढी उपमहानगरपालिकामा 1500 चाहिँ सडक छ, अनि मैले वर्षको 10वटा मात्रै सडक बनाउन सक्ने मेरो हैसियत छ, अनि म 1500 सडक 2 वर्षमा 1500 सडक तयार गर्न सक्छु होइन?
हजुर, सकिँदैन।
अनि यो धनगढी उपमहानगरपालिकामा 500वटा पुल छ, मेरो पुल बनाउने वर्षको हैसियत भनेको 3वटादेखि 4वटा पुल बनाउने मेरो हैसियत छ, अनि त्यो म 500 पुल कसरी बनाउने भन्ने कुरा गरेपछि फोन गर्छन्, ताला लगाइदिन्छु, यो पुगेन भने ताला लगाइ। अनि मेरो मजाले सजिलो जवाब छ, तपाईँको समस्याको समाधान ताला हो भने ताला पनि मै किनिदिन्छु, आएर लगाइदिनुहोस् तपाईँ ताला भन्ने किसिमको कुरा।
ताला पनि लाउनुहोस्। हजुर
त्यसैले त्यो नभएर सहयोग समर्थन कसरी गर्ने, जस्तै के भने धरानमा तपाईँको धरानको एउटा इतिहास के छ भने जनताले 90% लाउँछ, जनताले 90% लाउँछ, धरानको नगरपालिकाले 10% प्राविधिक मात्रै उपलब्ध गराउनुमा सकिरहेको छैन। आउनुहोस् न पिपिपी मोडेलमा, उद्योग चलाउने, फ्याक्ट्री चलाउने, व्यापार व्यवसाय गर्ने अनि कारोबार गर्ने अनि जम्मै 100% नगरपालिकाले लगाउने भन्ने सोचबाट पनि चेन्ज हुनु पर्यो, सहयोग पनि गर्नु पर्यो।
हजुर
जस्तै अहिले बाटोघाटोमा ठाउँ ठाउँमा चाहिँ घरहरू परेका छन्, त्यो बारेमा बोल्दैनन् कोही पनि। अनि अहिले मैले चाहिँ के भने ग्रिन सिटी बनाऊँ, धनगढी उपमहानगरपालिकालाई ग्रिन सिटी बनाऊँ, अगाडिको कलरहरूमा कम्तीमा पुरै घर, बाहिरको पुरै घर ग्रिन लगाउन सक्नुहुन्न भने पनि फ्रन्टमा ग्रिन कलर लगाइदिउँ, फ्रन्टमा ग्रिन कलर लगाउँ, आफ्नो घरमा कम्तीमा पनि दुईवटा बोट लगाइदिनुहोस्।
हजुर, फ्रन्टमा।
त्यो दुईवटा बोट मेरो लागि होइन नि त, हामी सबैका लागि हो नि।
हजुर, सबैको लागि।
अरू नलगाऊ, फलफुलको लगाउनु, आँपको लगाउनुहोस् न त, आँप तपाईँ खानुहोस् होइन। नगरपालिकाले आँप बाँड्यो, नगरपालिकाको आँप हो भनिदियो, आफ्नो घरमा आँप लगाउने नगरपालिकाको आँप हुन्छ, दिएको पो नगरपालिकाले हो त।
हजुर
होइन? अनि त्यो घरबेटीले के भने आँप नगरपालिकाको हो। ए बाबा, आफ्नो घरको आँगनमा चाहिँ आँप लगाउने अनि आँप नगरपालिकाको हुन्छ भने नगरपालिका पनि नगरवासीहरूको हो। म मेयर पनि धनगढी उपमहानगरवासीको हुँ र मैले ल्याउन खोजेका कुराहरू राम्रो हो भने इम्प्लिमेन्ट गरिदिनु पर्यो, राम्रो होइन भने हामी यसमा असहमत छु, यो गर्नुहोस् भनेर सुझाव त दिनु पर्यो नि त।
सहीलाई सही र गलतलाई गलत, स्पष्ट विचार।
सहीलाई सही हो भने सही दिनु पर्यो, अनि गलत मैले गलत निर्णय ल्याएको छु भने यो गलत निर्णय हो, यसलाई सच्याउनुहोस् भन्नु पर्यो। बोर्ड दिए नगरपालिकाको, बाटो पर्यो, बाटोमा चाहिँ बाटो पर्दा नगरपालिकाको, घर आफ्नो हो। त्यो बाटो नगरपालिकाको हो कि घरको हो? उनीहरूको जो घरको अगाडि छ त्यो बाटो त उहाँको हो नि, होइन? मैले पटक पटक भनेको खानेपानी बनिराखेको छ, त्यो खानेपानी मेयरको होइन नि त। खानेपानी त जुन बस्तीमा त्यो खानेपानी बनेको छ, जुन बस्तीमा त्यो खानेपानीको पानी जाने हो, त्यो बस्तीको खानेपानी हो नि। योजना पो मैले छानेको हो त, पैसा पो नगरपालिकाले दिने, त्यो पैसा पनि नगरपालिकाले दिने हो र त्यहाँको त्यो जनताको ट्याक्स हो नि, त्यहाँको दिएको जनताको ट्याक्स हो नि त। त्यसैले के हो भने नगरपालिका र जनता एउटै हुन्। नगरपालिका जनताको हो, जनता नगरपालिकाको हो।
एक अर्काको सहकार्य बिना कुनै पनि काम गर्न सकिएन।
सहकार्य एकअर्काको सहमति, एकअर्काको सहभागिता, एकअर्काको आवश्यकता। मैले अघि भने 90% धरानमा जनताले बेर्छ। हामीले के गर्यौँ भने 50-50, एकजनाले निवेदन हालेन। ल 50-50 साझेदारीमा बनाउँ त कुनै एउटा 100 मिटरको बाटो भयो भने त्यसका लागि हामीले परिषदमा पास गर्नु पर्दैन। ल 50-50 गर्ने कुरामा 50 नगरपालिकाले दिने, 50 चाहिँ जनताले दिने कुरामा हामीले बजेट पास गर्नु पर्दैन। अहिले आउँछ भने हामी भोलिदेखि काम गर्न सुरु गरिदिन्छौँ, आउनुहुन्न। त्यो किसिमको परिस्थिति छ। अलि जनचेतनाको पनि अभाव। बाटो नगरपालिकाको, नाली नगरपालिकाको, घर आफ्नो, घर पनि सरकारको, त्यो बुझै बुझ्दैन, ट्याक्स तिर्नु पर्यो, ट्याक्स तिर्नु परिरहेको छ त्यो घरको, त्यो घर सरकारको हो नि त्यो पनि, किनभने सरकारले ट्याक्स तिरेको छ नि त। अनि घर चाहिँ उहाँहरूको आफ्नो। अनि नालीमा फोहोर गर्दा चाहिँ नगरपालिकाको नाली, जस्तै सरसफाइका कुरामा अहिले अधिकतर म अस्ति 10 दिनसम्म म धेरै नगरपालिका लगभग लगभग म 25-30वटा नगरपालिकाहरू घुमेर आएँ। 25-30वटा नगरपालिकाहरू घुमेर आउँदा त्यो घुमेर म त्यही नगरपालिकाहरू घुमेर गएँ जुन नगरपालिकामा स्विपरै छैन, स्विपर छैन। अनि मैले त्यहाँको मेयर साहबहरूलाई भने, यार स्विपर छैन कसरी हुन्छ त, मसँग त 100जना स्विपर छ। ल त्यसैले फोहोर गरेको मान्छेले नि सफा गर्ने। हाम्रो काम चाहिँ के भने उनीहरूले फोहोर गरेको कलेक्सन गरिदिएकोलाई हामीले उठाएर व्यवस्थापन गरिदिने। म 25वटा नगरपालिका घुमेर आएँ। अनि म चाहिँ पुरा सोच्यो, 10 दिनसम्म मैले सोचेँ त्यही बारेमा, ए बाबा मेरो 100जनाले मैले नगरपालिका धनगढी सफा गर्न सकिरहेको छैन, तर त्यहाँ 25वटा नगरपालिका यति सफा छ, त्यो जनताले गरेको कन्ट्रिब्युट, जनताले गरेको सहयोग। अब यहाँ त धनगढीमा त के छ भने मजाले आफ्नो घरको सफा गर्यो, यो नाली कसको हो? नगरपालिकाको हो। एक ठाउँमा राखिदियो भने नगरपालिकाको गाडी त घुम्छ त, 4वटा गाडी घुमाइराखेको छु नगरपालिकाको। अनि नगरपालिकाको गाडी घुम्दा एकजनाले फोहोर हालिदिँदैन। अनि एउटा 5-7वटा चौकहरू छ, त्यहाँ साँझ 10 बजे, 10:30, 10:30, 11 बजे फोहोर फालिदिन्छन्। अब चाहिँ के भने अब अहिले भदौमा हामी त्यो कानुनहरू पास नगरसभामा पास गरिसकेका छौँ। अब त्यसको मोडेल पास गरेर असोज 1 गतेदेखि चाहिँ स्पोर्टमै कानुनी कारवाही गर्ने हामी प्रक्रिया सरसफाइका बारेमा फोहोर फाल्नेलाई तत्काल स्पोर्टमै कारवाही गर्ने किसिमको योजना पनि हामी ल्याइराखेका छौँ।
हजुर, फोहोर फाल्नेलाई तत्काल
किनभने आफूले गरेको फोहोर हाम्रो उहाँहरूसँग तपाईँ फोहोरलाई आफ्नै ठाउँमा राखिदिनुहोस्, धनगढी उपमहानगरपालिकाले गाडी घुमाउँछ, त्यो हाम्रो कर्तव्यभित्र पर्छ, तर आफ्नोबाट निस्केको फोहोर त आफ्नोमा राखिदिनुहोस् न भन्दा पनि त्यो किसिमको अवस्था पनि भएको छैन। अब त्यसैले यो चाहिँ म सम्पूर्ण नगरवासीलाई अनुरोध गर्न चाहन्छु, उत्पादन भएको फोहोर आफ्नैमा राखिदिनु हुनका लागि अनुरोध गर्छु एउटा कुरा। र अर्को कुरा, अहिले दसैँ र दीपावली आइराखेको छ, सबैले कलर गर्नुहुन्छ, जो जसले कलर गर्नुहुन्छ उहाँले चाहिँ फ्रन्टमा ग्रिन कलर चाहिँ हामीसँग त्यो कोड छ। धनगढी उपमहानगरपालिकाको जति पनि भवनहरू आफ्नो कलरमा चाहिँ तयार भइसकेका छन्, त्यो अनुसारको कलर यहाँहरूले लगाइदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। तर यो प्रचार हामी एक वर्षका लागि मात्रै गर्छौँ, त्यसपछि स्थानीय ऐन अनुसार हामी त्यो पनि कानुनी प्रक्रियामा हामी अगाडि बढ्छौँ र कानुनी कारवाही गर्ने प्रक्रियामा पनि अगाडि बढ्छौँ।
हस् त, महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, धेरै धेरै।
हस्, धन्यवाद, धन्यवाद, एकदम धन्यवाद।
आजको विशेष प्रस्तुतिमा हामीसँग हुनुहुन्थ्यो धनगढी उपमहानगरपालिकाका नगर प्रमुख आदरणीय व्यक्तित्व नृप बहादुर अाेड। उहाँसँगको विशेष कुराकानीसँगै यो कार्यक्रमबाट बिदा हुन्छौँ। आगामी हप्ता फेरि एकजना अर्को सफल व्यक्तित्वसँग विशेष कुराकानी लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।